हुनुहुन्छ हाम्रो मिस नेपाल इन्टरनेसनल 2024 करुणा राउत। त्यसपछि हुनुहुन्छ हाम्रो नेपालगञ्जको coordinator for the Hidden Treasure Miss Prema Oli.
नेपालगञ्जमा पहिलो पटक हो र आउँदा नै यति न्यानो माया पाएकोमा एकदमै खुसी छु। र मिस नेपालको नयाँ यात्रा अब हामीले सुरु गरिरहँदा आफ्नो एक वर्ष अगाडिको समय सम्झिँदैछु, कसरी आफूले अप्लाई गरेको, कसरी अडिसनमा गएको, त्यस पश्चातको ट्रेनिङ समयमा कसरी आफूलाई डिसिप्लिन राखेको कुराहरू सबै सम्झिँदैछु। र अब आउने नयाँ मिस नेपालमा चाहिँ चारजना महिलाहरूले चाहिँ यो हाम्रो उपाधिहरू लिनुहुन्छ र अझै यो लेगेसीलाई अझै अगाडि लग्नुहुन्छ भन्ने कुरामा विश्वस्त छु। र मिस नेपाल अर्थको टाइटलको विजय पश्चात मैले मिस अर्थ 2024मा फिलिपिन्समा नेपालको प्रतिनिधित्व गर्ने अवसर पाएको थिएँ। त्यहाँ मेरो प्रतिनिधित्व सफल रह्यो। मैले चाहिँ हामीले सस्टेनेबल अपसाइकल्ड आउटफिट भन्ने एउटा राउन्ड थियो, जहाँ चाहिँ हामीले पहिले युज गरिएका अरू फालिएका कुनै सामानहरूबाट नयाँ लुगा बनाउनु पर्ने थियो। त्यसमा चाहिँ नेपालको पग्लिँदै गरेको ग्लेसियर्सहरू, माउन्टेन्समा भएको वेस्ट पोल्युसनहरू बारे चाहिँ एउटा सचेतनामूलक मेसेज दिनको लागि चाहिँ एउटा कस्ट्युम सिर्जना गरिएको थियो। त्यो चाहिँ अवार्ड प्राप्त कस्ट्युम भएको थियो मिस अर्थमा। र ट्यालेन्ट राउन्डमा पनि विश्वका 75 देशहरूमध्ये हामी चाहिँ टप 30मा पर्न सफल भएका थियौँ र विभिन्न राउन्डहरूमा पनि आफ्नो सबल प्रस्तुति दिँदै चाहिँ त्यहाँ हामीले नेपालको नाम उच्च राख्न सफल भएका थियौँ। र अहिले त्यो सम्झिँदै गर्दा अर्को एकजना महिला अब 2025मा मिस नेपालमा आउँदै हुनुहुन्छ र उहाँले चाहिँ मिस नेपाल अर्थको टाइटल जितेपछि के गर्नुहुन्छ भन्ने कुरा हेर्नलाई म एकदमै उत्सुक छु। र नेपालगञ्जले सधैँ नै एकदम आफ्नो क्षमता भएका महिला पुरुष सबैजनाले अगाडि एकदमै बढाउने, अगाडि पुस गर्ने गरेको देखिरहेको छु र आउँदा दिनहरूमा पनि त्यो कन्टिन्यू रहन्छ। र यो मिस नेपाल 2025मा पनि नेपालगञ्जबाट एकदमै अमेजिङ सुन्दरीहरूको प्रतियोगितामा चाहिँ भाग हुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। सबैजनालाई साथ दिनुभएकोमा, मिस नेपाललाई सधैँ माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you.
Hospitality, warm हस्पिटालिटीको लागि पनि म निकै नै थ्याङ्कफुल छु। फर्स्ट अफ अल, मेरो नाम करुणा राउत, म मिस नेपाल इन्टरनेसनल 2024। मेरो जर्नीको कुरा गर्नुपर्दा मिस नेपालको अलिकति डिफ्रेन्ट थियो। म पेसाले चाहिँ रेजिस्टर्ड नर्स भएर अस्ट्रेलियामा विगत 8-9 वर्षदेखि बस्दै आइरहेको थिएँ र मिस नेपालको लागि भनेर चाहिँ म फर्केर नेपाल आएकी हुँ। र उपाधि मैले पाइसकेपछि मैले आफ्नो देशलाई चाहिँ जापानमा टोकियो स्थित आफ्नो देशलाई प्रतिनिधित्व गर्दै मिस इन्टरनेसनलमा सहभागी पनि जनाएकी थिएँ। र विभिन्न देशका महिलाहरू, सबल महिलाहरू चाहिँ आएर आफ्नो प्रतिनिधित्व गर्नुभयो र त्यसै क्रममा मैले आफ्नो नेपालको डाइभर्सिटी, हाम्रो इन्क्लुसिभिटीदेखि लिएर हाम्रो नेपालको रिच कल्चर एन्ड हेरिटेजलाई चाहिँ प्रेजेन्ट गर्ने मौका पनि पाएँ। त्यसको लागि म हिडन ट्रेजर फ्यामिलीलाई पनि निकै धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाल सुन्दरी, मिस नेपाल भन्ने बित्तिकै विभिन्न ठाउँहरू, नेपालका विभिन्न ठाउँहरूबाट चाहिँ महिलाहरू आउनुहुन्छ होइन, र सबैजनालाई जिज्ञासा पनि हुनसक्छ कि मिस नेपाल भन्ने बित्तिकै एकदमै धेरै पैसा खर्च हुन्छ, एकदमै धेरै कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ र एकदम ठुलो घरबाट चाहिँ हुनुपर्छ कि भन्ने मानसिकता पनि छ। र त्यसको पनि म बारेमा अलिकति क्ल्यारिफिकेसन गर्न चाहन्छु। मिस नेपालमा आउँदाखेरि चाहिँ हजुरहरूलाई कुनै पनि कुरामा शुल्क लाग्ने छैन होइन। हजुरको क्षमता र हजुरलाई भएको क्राइटेरिया, हजुरको हिडन ट्रेजरको क्राइटेरियाहरू हजुरले फुलफिल गर्नुभयो भने चाहिँ you are eligible for the competition. अनि हामीले धेरै ठाउँहरूमा गएर अडिसनहरू पनि लिइरहेका छौँ र आज नेपालगञ्जमा छौँ र म आशा गर्दछु कि नेपालगञ्जबाट पनि अब के थाहा अबको 2025 मिस नेपाल नेपालगञ्जबाट पनि हुनुहुन्छ कि भन्ने मैले आशा गरेको छु। र I'm looking forward to meeting all talented girls. अनि एउटा यस्तो अपर्च्युनिटी, एउटा यस्तो प्लेटफर्म हो जहाँ वुमेन एम्पावरमेन्ट मात्रै नभइकन एउटा आफ्नो कन्फिडेन्स, पर्सनालिटी डेभलपमेन्ट र साथसाथै एउटा प्लेटफर्म जसले चाहिँ हजुरको बियोन्ड ब्युटी एडभोकेसीलाई चाहिँ प्रस्तुत गर्न दिन्छ। र त्यो भन्दै नेपालगञ्जको ट्यालेन्ट्सहरूलाई चाहिँ म भेट्नको लागि निकै उत्सुक छु। Thank you.
Shrestha, म हिडन ट्रेजरमा नेसनल प्याजेन्ट एडभाइजर रहिरहेको छु। प्रेस रिलिज चाहिँ यस्तो रहेको छ। यस वर्ष आफ्नो 30औं वार्षिकोत्सव थप उत्सव स्वरूप the hidden ट्रेजरले धेरै प्रतीक्षित मिस नेपाल 2025 प्रतियोगिताको लागि आवेदन खुला भइसकेको अवगत गराउँदछौँ।
देश विदेशमा रहेका इच्छुक युवतीहरूलाई यस प्रतिष्ठित प्रतियोगितामा सहभागी हुन आवेदन दिन आह्वान गरिन्छ। आवेदन दिने अन्तिम म्याद जुलाईको 10 तारिक 2025 सम्म हुनेछ। मिस नेपाल 2024 को भव्य फिनाले 2025 अगस्त 30 मा हुनेछ। गोदावरी स्थित सनराइज कन्भेन्सन सेन्टरमा सम्पन्न हुने तय गरिएको छ। यस भव्य गरिमामय कार्यक्रमले सौन्दर्य, प्रतिभा, उद्देश्य र गरिमाको मनमोहक प्रदर्शन गर्नेछ। फिनाले कार्यक्रम हिमालयन टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुनेछ। अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिताहरूमा नेपालको प्रतिनिधित्व गर्दै सहभागी भएका विजेताहरूले आफ्नो सराहनीय प्रदर्शन पश्चात स्वदेश फर्किएका छन्। मिस नेपाल इन्टरनेसनल 2024 करुणा रावतले 2024 नोभेम्बर 12मा टोकियो जापानमा आयोजित मिस इन्टरनेसनलमा सहभागिता लिनुभएको थियो। मिस नेपाल अर्थ 2024 सुमना केसीले नोभेम्बर 9मा मनिला फिलिपिन्समा सम्पन्न मिस अर्थ प्रतियोगितामा सहभागिता जनाउँदै सस्टेनेबल ड्रेस विद्यामा उपाधि जितिन्। यस्तै मिस नेपाल वर्ल्ड 2023 शिक्षा प्रधानले 2024 मे 31मा हैदराबाद भारतमा रहेको 72nd miss world फेस्टिभलमा सहभागिता जनाइन्। उनीहरूले आफ्नो सहभागिता र उपस्थित मार्फत देशको गौरव बढाएका छन्। मिस नेपाल 2025मा सहभागी हुन चाहने उम्मेद्वारका लागि न्यूनतम उचाइ 5 फिट 3 इन्च र उमेर 18 देखि 27 वर्षको बीचमा हुनुपर्नेछ। आवेदक नेपाली नागरिक हुनुपर्नेछ। दर्ता निशुल्क रहेको छ। यस वर्षको प्रतियोगिताबाट 4 विजेता घोषणा गरिनेछ: Miss Nepal World, Miss Nepal Earth, Miss Nepal International र Miss Nepal Cosmo. Miss Cosmo International जुन एक विश्व प्रसिद्ध प्रतियोगिता हो, यसमा नेपालले पहिलो पटक सहभागिता जनाउनेछ। मिस कस्मो इन्टरनेसनल टिम तथा वर्तमान मिस कस्मो 2024 टाटा जुली एस्ट्रिड पनि मिस नेपाल 2025 फिनाले समयमा यहाँ उपस्थित रहने अपेक्षा गरिएको छ। The hidden ट्रेजरले बर्जर पेन्ट्स र श्री नटराज ज्वेलर्सलाई सहप्रायोजकको रूपमा स्वागत गर्दै हार्दिक आभार प्रकट गर्दछ। साथै श्री नटराज ज्वेलर्स यस वर्षदेखि हाम्रो नयाँ क्राउन पार्टनर पनि बनेका छ। हामी सबै सबटाइटल प्रायोजकहरू, साझेदारहरू तथा सहयोगीहरूलाई निरन्तर अमूल्य साथ र योगदानको लागि धन्यवाद ज्ञापन गर्दछौँ।
Medicity Hospital, fitness partner Jasmine Fitness Club and Spa, designers र contributing designers हुनुहुन्छ मनिष राई, वुमेन्स।